एउटा क्वेसनको मात्रै उत्तर खोज्यौँ भने पुरा उत्तर आउँदैन होइन। यसलाई विषयलाई पुरा बुझ्नु पर्यो कि अहिले हामी वास्तवमा शेखर दाईको अफिसमा भेला भएका हौँ होइन। हाम्रो यहाँ लुकाउने कुरा पनि छैन। हामी चाहिँ 14औँ अधिवेशनको शेखर कोइराला दाईको टिमका जो साथीभाइहरू थियौँ, जो एभाइलेबल थियौँ काठमाडौँमा, सबै मान्छेहरू सम्भव भएसम्म सबै हामी भेला भएका हौँ। शेखर दाईले सबैलाई फ्लोरमा चाहिँ आफ्ना कुरा राख्नको निम्ति भन्नुभयो। यहाँ जिल्ला सभापतिहरू भेला हुनुभएको छ, प्रदेश सभापति हुनुहुन्छ, पूर्व सांसदहरू, केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू, धनराज सरहरू सबै हुनुहुन्थ्यो। व्यापक रूपमा बिहानदेखि छलफल भयो। अब सबैको चिन्ताको एउटै विषय के छ भने त्यसमा विशेषतः अझ शेखर दाईको पार्टी नफुटोस् भन्ने नै हो होइन। पार्टी फुटको सङ्घारमा पुगेको अवस्था छ, यसलाई कसरी बचाउने होइन। अब हामी त कस्तो भयो भने हाम्रो टिममा हाम्रो समूह त कस्तो भयो भने एकातिर अहिले चाहिँ अब गगन विश्वजीहरूको समूह, अर्को चाहिँ जो शेरबहादुर दाईहरूको समूह होइन। दिने अथोरिटी शेरबहादुर दाईसँग छ, अब माग गर्नेहरू उता छन्, हामीसँग केही पनि छैन खासमा। अब दोष जति चाहिँ कसरी थपाउन खोजिएको छ त भन्दाखेरि शेखर कोइरालाले चाहिँ आत्मसमर्पण गरे भन्ने हिसाबले जुन अतिरञ्जित ढङ्गले चाहिँ बाहिर लान खोजिँदैछ नि विषयलाई, त्यस्तो होइन। यसलाई चाहिँ गम्भीरतापूर्वक सबै साथीहरूले जहाँ जहाँबाट हुन्छ हरेक नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूले पार्टी नफुट्ने लाइनमा लबिङ गर्ने, काउन्सिलिङ गर्ने, कन्भिन्स गर्ने होइन, इन्डिभिजुअल लेभलमा पनि गर्ने र समूहगत लेभलमा पनि गर्ने। र अहिले अब शेखर दाईले फेरि मलाई लाग्छ अब शेखर दाईहरूसँग फेरि कुरा गर्नुहुन्छ, गगनजीहरूसँग, विश्वप्रकाशजीहरूसँग, गुरुजीहरूसँग कुरा गर्नुहुन्छ र एउटा एमिकेबल सोल्युसन निकालेर विन विन सिचुएसनमा चाहिँ पार्टी नफुट्नबाट, पार्टीलाई चाहिँ फुटको सङ्घारबाट जोगाउनको निम्ति त्यसलाई पहल गर्ने, पहल त गरिरहनु भएको छ के अरे होइन। अब यो बाहिर नआएको मात्रै हो। मिडियाको साथीहरूले चाहिँ म इमानपूर्वक भन्छु, नरिसाइबक्सी चाहिँ मिडियाका साथीहरूले चाहिँ एकहोरो खेद्न खोजेको देखिन्छ क्या। शेखर कोइराला चाहिँ गयो गयो सकियो, के भयो, सरेन्डर गरौँ, त्यस्तो केही छैन। यहाँ हाम्रो टिम इन्ट्याक्ट छ, हामी चिन्तित छौँ, पार्टी फुट्नु हुँदैन भन्ने मात्रै छ। हामी दुवैतिरको अतिवादका विरुद्धमा छौँ, हामी मध्यमार्गी बाटोमा छौँ। यो लाइन यही हो, शेखर दाईको लाइन पनि त्यही हो, पार्टी नफुटोस् भन्ने।